तामाङला संस्कार डमाडोल नाङमाखेरि रुई खरो खरो नाङरेन चाहिँ फ्याफुल। आरा होम आरा बाजना यो केसेना ग्यागर यो केसेना सोदे टुङला दुम ग्यामासे सरस्वती टुङला दुम ग्यामासे नुबो च्याङ यो ग्यामासे यो यो गंगा।
स्याहार लोन जस्तै हो यो। कारोबार गरेर चाहिँ त्यो कारोबार विधि मैले छोडेर अहिले चाहिँ म शुद्ध फालफुलबाट गर्छु।
तपाईँ बोन्बो पनि होइन, लामा पनि होइन, पढ्नु भएको छैन।
सुसी फ्याफुल्ला। ngala जिल्ला दोलखा गाउँपालिका सैलुङ वार्ड नम्बर 1 ठेकरबो गैरी युल्डी गैरी ठेकरबो युल्डी ngala धिम जन्मला। ngala छान कृत धावा घिसिङ ताम्बा सङ्घला उपाध्यक्ष। nga धन्डे ngala उमेर 70 वर्ष तबमला। तामाङला संस्कार माइमाखेरि एकदम रुई खोरफोला ढलाला तामाङ रेमठिम ngaछ तामाङ रेमठिम सिमुबो चावेल्डी धन्य ताम्बा सानी खसी 13 वर्ष चावेल्डी ngaछ 12 वर्ष सिम फेरि तामाङला संस्कार डमाडोल नाङमाखेरि रुई खरो खरो नाङरेन चाहिँ विवाद नाङजी ओछे लामा फेरि ngaछु डम्बु पहिला nga ताम्बा हैन लिसजङ्गा ताम्बाला ज्ञान nga खाबसिमा पहिला धाङमरी आइगा चाहिँ सुङ्बा ताम्बा चाहिँ गाइदन्दे ओझ खेन्ची गाइछु डम्बु र पहिना तामाङला बाजा लोकतासी निजी बिसी लसो nga डम्बुला जगर वाइ सुङला बिसी रङ्दा मैजेन डेन्सु फ्याफुल। आरा होम आरा बाजना लासेनम होम आरा बाजना लासेनम होम आरा बाजना लासेनम यागर योलो डे केसेनम ग्यागर योलो डे केसेनम ग्यागर योलो डे केसेनम बोयोलो नङाला कैसलाला बोयोलो नङाला कैसलाची बोयोलो नङाला कैसलाजी बोयोलो नङाला कैसलाजी। सरस्वती छडम्बल कैग्यामासे सरस्वती डमबल कैग्यामासे लासो लासो लासेनम लासो लासो फ्याफुलोला तेने लज्या भाग्य दाङारी ताम्बा सङला गे दाङारी योला चो फेबकामा योला चो फेबकालारो सरस्वती टुङनाला धुन ग्यामासे सरस्वती टुङनाला धुन ग्यामासे लासो लासे फ्याफुलोला सेसो लासी फ्याफुलोला आए जुमसेनम रिम ठिम याङला गिगदादो डिम डिम याङला गिगदा गाई रुइगोरो पाराग तादोलोरो याला सुडन्ना मन्नाला याला सुडन्ना मन्नाला याला सुडन्ना मन्नाला याला सुडन्ना मन्नाला याला सुडन्ना मन्नाला।
यो गीत तपाईँले के विषयमा पुकार्नु भएको थियो अथवा यो कुन कुरामा तपाईँले केन्द्रित गराएर यो गाउनु भएको थियो यो गीत डम्फुको अथवा चाहिँ सेलो अथवा तम्बाको?
लसो लसो। मैले यो प्रस्तुति गरेको चाहिँ डम्बु चाहिँ किनभने आज ताम्बा सङ्घको यो अधिवेशन थियो। अधिवेशन भन्नाले यो ताम्बा टिमको लागि पूर्व पश्चिम दक्षिण उत्तरको सबैजना चाहिँ 75 जिल्लाको ताम्बा भेला हुँदाखेरि बौद्धनाथबाट हाम्रो चाहिँ एउटा चोले यहाँ आर्थिक सङ्कलन गरेको थियो। उहाँले दिएको ताम्बा सङ्घले दिएकोले त्यसको लागि हामीले प्रशिक्षण आफ्नो भावी पुस्तक भाषाहरू लोप भएको भाषा आफ्नो संस्कारको लागि युवक युवतीलाई हस्तान्तरण गर्नको लागि तालिमको लागि भनेर आएको आशोकले यो डम्बुले चोरलाई डेन्स गर्नेको शब्द यो चाहिँ।
अघि हजुरले बोल्दै गर्नुभएको अथवा गाउँदै गर्नुभएको, अब यो फरक देखेको छ।
लसो लसो।
अहिले तामाङ जगतले यो खालको डम्फुहरू देखेको छैन। यो पहिलो अभ्यास यो हामीले देख्दैछु। यो चराहरू डम्फुको अगाडि डम्फुको माथिपट्टि एउटा चरा हुन्छ भन्ने तामाङलाई ज्ञान छ, तर यो तिनवटा चराहरू तपाईँले राख्नु भएको छ, यो के कारणले किन राख्नु पर्यो, यो के हो यसको महत्त्व?
यसको विषय धेरै धेरै भन्दा तीन थरीक छ हैन। तर यसै यो आकाश स्याहार लोन जस्तै हो। यो चाहिँ स्याहार भन्छ हैन, स्याहारमा बसेको चरी जस्तै हो। यो चाहिँ नुक थायन भन्छ। यो त्रिरत्न बुद्धको चित्र पनि हो। यो डम्बु एउटै शरीरबाट बनेको हुनाले यो डम्बु ग्यागर भल्भोको ले यो सतौँ हृदौँ हुँदाखेरि यो पृथ्वीको प्रलय हुँदाखेरि त्यो लरा र राक्षसको ठो हुँदाखेरि यो जम्बुलिङमा मान्छे पनि रहेन अरे, लालु पनि नरहँदाखेरि चाहिँ यो ग्यागर भल्भोले चाहिँ ग्यागर भल्भो भन्ने चाहिँ आकाशबाट पानी नामगसे नामा खामा बेल्टी होइन, त्यो यो मरुभूमि हुँदाखेरि यो गाईको कुण्ड खर्सी जाँदाखेरि जौले लिम्बूको चेबोमा रिगाङ तोङ्बा हुँदा गाई कुण्ड खर्सी गर्दा लुई खर्ब जौले ढुङ्गाको चेबोमा ग्यागर भएको लुई खर्सी जाँदाखेरि लहाई लहाई यो मनक्षेलाई यो गीत भन्छ। लहाई लहाई खलला निलोए ललोए छ्यान लबरी ngalaloi दाना जिम्बा फुल छेनम गरब खैबा पेदोरोजे लालामो जोमासी कुममामी तर होन च्यासै हुन डोलोबा मर होन च्यासै हुन डोलोबा। लालामले कुम्सी गर्दा यो डम्बु त तोर्से पनि भन्दैन, म पनि देख्यो होइन, यसले केही गरेको छैन, यो गर्छ होइन। त्यहाँबाट चाहिँ त्यो लालामोले चाहिँ के भनेछ अरे, त्यो घर खर्ब पेदोर्जेले लालामोले चाहिँ यसमा चाहिँ केले छोप्ने त भन्दाखेरि चाहिँ मेरो शरीर लुइदान जिम्मा दिएको को गोइलो भन्छ होइन हामी, यो सुसी गरेर त्यसमा टाँस्नुहोस्, राईको गोरमा टाँस्नुहोस्, पछाडि हेर्दाखेरि यो लानीले रङ स्यारो रङला रानी रङ रङला घर घर भनिन्छ र जुन जस्तो देख्छ अरे देख्ला तपाईँले हेर्नुहोस् भनेर। अनि त्यसपछि अनि त्यसमाथि चाहिँ केले आटाउने भन्दाखेरि चाहिँ मेरो 32 दन्त सबलोक्सी, त्यो चाहिँ पर्वत भाषा हाम्रै भाषामा भन्नुपर्ने होइन। त्यस गरेर धेरै धेरै ज्ञानमा मी मार्ला फोर बसुन्नी ज्ञान जिम्रो, महिला फोर बसुन्नी ज्ञान जिम्रो, थेरमा ओन्जे दिक्सी श्यामामी दिनेल वैसर स्यार खाजिम जम्बोलिङ रे याल्याल जिम रप्सी च्यामामी छ्यारी ट्याप ट्याप रप्सी ट्याप चाहिँ यो ट्याप यसको ट्याप चाहिँ, तर उसले गर्दाखेरि चाहिँ त्यो सबै ललै मिलै शून्यतामा भएको हुनाले त्यसकारण यो बजाउँदाखेरि चाहिँ सबै उडेछ अरे। अनि यो चरी चाहिँ त्यहाँबाट चरी बनाउनुको लागि चाहिँ मेरो शिरको टाउकाको चाहिँ चरी बनाउनुहोस्, त्यो घुम्छ स्यारो लो नुकच्याङ गरेर चारै दिशा घुम्दाखेरि त्यसै गरी तपाईँहरू घुमेर रमाउनुहोस् भनेको अब त्यो गेखर भएकोले त्यसको चरी हो टाउकाको। यो कान पनि भन्छ होइन, यो दुईटै कान, यो चाहिँ शिर भन्छ, टाउका भन्छन्, त्रिरत्न पनि भन्छ यसलाई। यो एउटा यो बाउ, यो आमा, यो छोरा पनि भन्छ। यसको कुरा त्यसरी सुनेको कुरा तामाङ मेमेले भनेको कुरा यो छ। अनि त्यसरी यो रप्सी गर्दाखेरि यो नाच्छ, यो नाच्छ चारै दिशा नाच्छ, यो यसो गरेर नाच्दाखेरि स्यारलो दिउँसी स्यानला जम्बो लिङला कोरलोला डम्बल नमे चरी रङलासी स्यारलो दिउँसी स्यानला लोए मिलोए छनला मर्दैन मैला छडम्बा छडम बाला कैयमसे सयन धिर धिर धिरगाला नमगरी धिर धिर धिरगाला शरलोए धिर धिर धिरगाला लुइरी सिल सिल सिलगाला हे भनेछ अरे। त्यसो भए त्यति गीत गाउने भने पहिला यो सृष्टिकारको कुरो हो। जब यो धरती सृष्टि भयो, आकाश सृष्टि भयो, त्यतिखेर उत्पत्तिको बेलको कुरो हो यो। अनि त्यतिखेर घ्याडम लुङ दोर्जे घ्याडम लुङ लुङ भन्ने घ्याडम दोर्जे लुङ छ्याजी भनेर लुङभित्र यो घ्याडम दोर्जे छ। यो दोर्जे कुरो चाहिँ त्यो उत्पत्ति कुरो दोर्जे घ्याडम लुङले यसमा छ होइन। लुङला थोरी मे छ्याजी मेला छोरी चाहिँ दुई छ्याजी दुईला थोरी मे छ्याजी मेला थोरी घ्याडम दोर्जे लुङ छ्यासी भनेर भनेछ। यसको अर्थ चाहिँ त्यो दोर्जे घ्याडम।
यो डम्फुको प्रकार आकार सानो भए पनि डम्फु भनेर चिनिन्छ, तर यसमा सजावट तपाईँले धेरै राख्नु भएको छ। त्यो जुन तपाईँले भित्रको केही कुराहरू पनि लेख्नु भएको छ नेपालीबाट अथवा तामाङ भाषाबाट, अनि तलपट्टि तपाईँको त्यो औँलामा चाहिँ त्यो के भन्छ त्यसलाई,
यसले ट्याप गर्छ, यसले यो ट्याप ट्याप भन्छ हामी।
हो यो प्राय डम्फुमा अहिले देखिँदैन पछिल्लो समयमा। यो किन हट्दै गयो? अर्थात् तपाईँले नेपाली झन्डा पनि त्यहाँ राख्नु भएको छ, सबै सजावट तपाईँले बनाउनु भएको
मैले नै हो।
यो ज्ञान तपाईँले कहाँबाट आयो, कसरी आयो, कुन तरिकाले आयो, किन यो अहिले सबैमा यो लागू हुँदैन र गर्नु खोज्नु भएको बेग्लै कुरा चाहिँ के हो तपाईँको?
यो चाहिँ मलाई यो ध्यानमा केन्द्र म सैलुङ गएर म सैलुङमा म 6 महिना ध्यान बसेको छ म तम्बा। अनि नादाङ भन्ने यो नादाङ चारीको डप्पे छ होइन। त्यसमा माथि चाहिँ सैलुङमा चाहिँ लामा लामा थियो, त्यो लामासँग नै बसेको। त्यहाँ सैलुङ छोर्तेन बनाउने बेला म त्यहाँ बस्दाखेरि मलाई त्यो सपनामा दिएकोले डम्बु बजाएर म बेलुका बेलुका नाच्थ्यो, लामा पनि नाच्थ्यो। त्यसमा 3 बजे बेला मलाई चाहिँ डम्बु उत्पत्तिको त्यो आफसे नै झङ्ग्री जस्तो नै मलाई देख्दै बित्तिकै सपनामा दिएर मलाई त्यो ठाउँमा लाग्यो। त्यो ठाउँ थाला पनि मलाई देखाएको छ। डम्बु यसरी कुण्ड छ, कुण्ड थियो, यसमा खर्ची गरेर यस्तो ठाउँमा बनाएको है तिमीले डम्बु नचाहि मलाई खुसी लाग्यो भनेर पुर्खाले भनेको।
त्यसो भएपछि यो पुर्खाको सत्यतालाई तपाईँ अहिले हुनुहुन्छ, जो तपाईँले 6 महिना ध्यान बस्नुभयो, त्यो ध्यानीबाट तपाईँले यो सबै काठको संरचनाहरू तपाईँ आफैले बनाउनु भयो, यो सजावट गर्नुभयो र त्यो उद्देश्यमा तपाईँ रहनुभयो। पछिल्लो समयमा लोप हुँदै जाँदैछ भने तपाईँले यो फरक ढङ्गको फरक युगान्तरलाई फरक गर्नुपर्छ भन्ने एक खालको अभ्यास गर्दै हुनुहुन्छ। यो तपाईँको आध्यात्मिक सपनामा दिएको कुराहरूलाई तपाईँले व्यवहारमा उतार्न खोज्दै हुनुहुन्छ भने यो ग्रहण गर्नको लागि अब तपाईँले अझै पनि के गर्नुहुन्छ, अझै के छ तपाईँको उद्देश्य, के दिन चाहनुहुन्छ यो तामाङ समुदायको लागि?
तामाङ समुदायले म सृष्टि उत्पादन उत्पत्ति सृष्टिको बेलको कुराहरू सबै यो मलाई त्यसैमा बस्दथ्यो। यो वर्ष यसरी गर्दा यो डम्बु बजाउने, डम्बु सृष्टि गर्ने को चाहिँ मेन चाहिँ ग्यागर भल बनेको। त्यसमा चाहिँ आम्बुसिङको डम्बु बनाइछ। त्यहाँबाट यो हर्का ग्याल्चो भन्छ, हर्का ग्याल्चो ताम्बाले बनाउँदाखेरि सैलुङमै बनाएको हो। स्याहार सैलुङ युल्टी स्याङ्बा भनेर भन्यो। मलाई त्यो ठाउँ पनि पुऱ्यायो। एक्कासी म हुन त लागि म लामा पनि होइन, झाङ्ली पनि होइन, म यस्तो डम्बु बजाउँदाखेरि एक्कासी यहाँ ताम्बासँग के भयो भने ताम्बाले ध्यान बन्नुपर्छ, ताम्बा गुफा बस्नुपर्छ। अनि खोजा सरले भनेको हो, खोजेर चाहिँ हाम्रो के मानव सेवा के ठोकर डाक्टर ठोकरले, मानव सेवा डाक्टर ठोकरले भनेको। त्यसमा हाम्रो ताम्बासँगलाई त्यसरी बस्नुपर्छ, तपाईँहरू ध्यानमा बस्नुपर्छ भन्दाखेरि साथीहरूले हाम्रो ताम्बासँग गुरुबाले मान्नु भएन। मलाई त्यहाँदेखि चाहिँ छटपटी छटपटी लागेको त्यत्तिकै। एक्कासी म यही कार्तिक पूर्णिमाको दिन, भोलि पूर्णिमाभन्दा आज राति जस्तो म त्यत्तिकै डम्बु बजेर म एक्लै नै गएको। अनि मलाई जाँदाखेरि म त्यो जङ्गलमा तर्साइ पनि के हाम फालेर मान्छे जस्तो चाहिँ के बाँदर जस्तो गरेर भाग्ने पनि देख्यो। अनि रात अब घाम अथ्याउने बेलामा मलाई त्यहाँ केही चानस दिए मलाई। अनि राति भएर गएपछि मलाई अलिक डर डर पनि लाग्यो, म एक्लै यो जङ्गल कसरी बस्ने, आखिर त आयो अब घर जाउँ कि कहाँ जाउँ जस्तो मन लाग्यो। यो मलाई केही आउँदैन बस भन्दै म त्यही बेला त्यो ध्यान गरेँ। त्यहाँबाट डम्बु बजाएर, यो डम्बु होइन अर्को डम्बु त्यो छ, त्यो बजाएर बस्यो, बजाएर सँग सेर्केम गऱ्यो। त्यतिखेर मलाई अलिकति अलिकति के के जस्तो भएर आयो होइन। अनि त्यहाँबाट म सुत्यो, त्यहाँबाट डर आगो फुक्यो, आगो फुक्यो सुत्दाखेरि मलाई सपनामा यस्तो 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 प्रकारको छ, त्यो कसैलाई नभन्नुहोस्, तिमी आउनुपर्छ ठिकै छ भन्छ त्यहाँको त्यसले भनेको होइन। अनि त्यसरी मैले त्यो आगो पूर्णेको दिन कार्तिक 1 गते त्यहाँ त्यसरी आएको। अनि त्यहाँबाट अब मेरो भतिजो अहिले ताम्बै छ वीरबहादुर, मैले आऊ भने उसलाई, आउनुहोस् म एक्लै छ यहाँ, तपाईँहरू आउनुहोस्, म त यहाँ नाताङ डाँडामा बसेको छ भने। अनि त्यहाँ आएछ, ऊ पनि मेरो भतिजो पनि आएको छ।
यो डम्फु मात्र यसरी बनाएर यसरी सजावट गरेर तपाईँले यो देखाउँदै गर्नुहुन्छ र यो गाउँदै गर्नु भएको छ। एउटा सेलो, यो ताम्बाहरूको चाहिँ सेलो संस्कृतिलाई तपाईँ जगेर्ना गर्नु भयो भनेर लागिरहनु भएको छ। तपाईँ किताब पनि लेख्नुहुन्छ भन्ने कुरा सुनेको छ, के छ किताब, के लेख्नुहुन्छ, के विषयमा किताब लेख्नुहुन्छ तपाईँ?
म यो जन्मदेखि मृत्युसम्मको म किताब लेख्दैछु। किताब म कसैको मलाई मेरो मोबाइलमा मैले नम्बर ठोक्ने भन्दा मलाई आउँदैन केही पनि। मलाई आत्मिक मेरो पुर्खाहरूले पहिला बाजेहरू चाहिँ बस्दा रहेछ डम्बाको तम्बा ठिम गर्दाखेरि तम्बाको किरकुरी यस्तो हुन्छ, बोम्बोको यस्तो हुन्छ भनेर बात म 12-13 वर्ष हुँदाखेरि नि मेरो बाजेहरू यो बोम्बा हो, अर्को आप्केन बोम्बो अनि ताम्बा पनि थियो। उहाँहरू छलफल रातभरि अब लेकमा होइन खर्सुको रुख आगोमा आमाले जाँड र आलु साना पकाएर खुवाउँदो रहेछ, उहाँहरू खान्थे, गफ गर्ने, रातभरि बस्ने, म चाहिँ सुनेर बस्दो रहेछ। यो बच्चा किन सुतेर त्यो निद्रा आउँदैन तिमीलाई, सुत भनेर भन्थ्यो। म सुन्नु हुँदैन, म पनि सुत्छु तपाईँहरू बस्नु भने म बस्नु हुँदैन भन्छ, सुत सुत बच्चा अब भन्दो रहेछ। त्यो कुरो मलाई छाप बस्यो। अहिले मैले त्यहाँ गर्दा बाबाले यस्तो भनेको, यस्तो ठिम गर्दा यस्तो गर्छ, डम्बुको इतिहास यो हो।
पहिला उत्पत्तिको बेलामा चाहिँ सिटीको बेलामा ड्यागर भाल्बोले ग्यागर भाल्बोको रुहीको छालाको क्यातला राई देशी भन्छ, दायाँपट्टिको क्यातको यो डम्बु बोले पहिला। त्यस्तो भनेको कुरो मलाई झलस्त खर्यो। त्यही पहिला पुरानाहरू बाबाजेले भनेको कुराहरू, गीतका कुराहरू मलाई झलस्त सम्झ्यो। त्यसैबाट म अगाडि बढेँ।
त्यही किताब लेख्दै हुनुहुन्छ तपाईँ कि लेखेर तपाईँ बजारमा ल्याइसक्यो कि अझै लेख्ने क्रममा हुनुहुन्छ? कस्तो छ कुरो?
अझ म यो पहिलो चोटमा मैले यो किताब लेख्दाखेरि मैले अन्धन धुन्धमले मैले कति त्यो मेरो घरमा हेरेर म बुढीहरूलाई पनि गाली गर्छु, के त कति कति कलम छ त्यो कति के भने म अध्ययन गर्छु, म चाहिँ आत्मा फाल्छु, यो हुँदैन भन्छ, अब लिन हुँदैन भन्छ। अनि यो गर्यो, यो भएन। म आफै नै यो किताब मैले अझै पनि छ तपाईँले एक बोर जति छ होला। अनि फेरि बनायो, फेरि आफूले मनले अध्ययन गर्यो, हुँदैन यो हुँदैन तेरो भन्छ फेरि।
तपाईँको आत्माबाट किताब लेखौँ भनेर तपाईँ अगाडि बढ्नुहुन्छ, किताब लेख्नुहुन्छ, तर फेरि सबै आफूले पढिसके फेरि हुँदैन भने आफै अस्वीकार गर्नुहुन्छ।
हजुर,
यो त तपाईँको खर्चको नाश भयो, समयको नाश भयो। किन यो गरिराखेको छ? हुने चाहिँ के त, अब गर्ने चाहिँ के त, कसरी चाहिँ अब तपाईँले त्यसको सोल्युसन कसरी निकाल्नुहुने
यो चाहिँ किनभने मलाई म सबै यो मेरो मैले जे जति कमाएको धन सम्पत्ति मैले केही लाग्दैन, यो चाहिँ भावी पुस्तालाई मैले यो चिज चाहिँ मैले छरेर राख्नुपर्छ, संसारलाई यो विश्वलाई यो घाम जुन जस्तो बनाएर राख्नुपर्छ। तामाङ समाजमा मैले रङ्गला भाषा, रङ्गला संस्कार, रुही खोलाभित्र म पहिला र रुहीभित्र म प्रवेश भएको छु। म रुही खोलालाई पनि मैले अँगालेर मैले पनि त्यत्तिकै अटोमेटिक नै 12 बजे नै मैले त्यो हाम्रो रोगी फबचे ऋषि भन्छ हाम्रो रोगी खोला, त्यसलाई मैले अहिले अँगालिरहेको हुन्छ। मैले 12 वर्ष मैले मलाई पाठ गरेर बसेको हुन्छ।
भन्नाले कुल मान्नुहुन्छ तपाईँ आफ्नो कुल देवी देवता अहिले संस्कार परम्पराको कुरा छोड्नु भएको छैन।
पहिला काठमार गरेर गरेको त पहिलाको चाहिँ काठमार गरेको चाहिँ त्यो काठमार विधि मैले छोडेर अहिले चाहिँ म शुद्ध फालफुलबाट गर्छु। त्यसैबाट स्कुलको प्रति घुमेको मैले यसै गरी मलाई जङ्गलमा लाग्यो। त्यो भिडियो पनि छ त्यो जङ्गलमा मलाई यत्तिकै डमु बत मलाई त्यत्तिकै त्यहाँ पनि मलाई लाग्यो। मैले त्यो भिडियो पनि उहाँहरूले हाल्नु खोजेँ, मैले नहाल भने। त्यो 12 बजे मैले पहिला माझीको कुल टेन्ट झिन्झी गर्दा भैँसी गरेको रहेछ। बुम्बाहरू गएको थियो तल सर्सी भन्ने महादेव थानमा। अनि उसाहरू त्यहाँ बस्दा मलाई त्यहाँ बस्नु मन लागेन। म त्यो भिरमा एकदम सित्त भन्ने महादेव थियो, त्यसमा गएर म एक्लै बस्यो रातभरि। अनि बुम्बाहरूले साथी अब यो भाजु त अहिले छैन, मऱ्यो कि क्या त्यहाँ त बाघले खायो कि भन्ने कुरो पनि गर्थ्यो। अनि त्यहाँ उनले सुजुल बजाएर भयो, मैले त्यति घन्टी अहिलेसम्म मैले सित्त महादेवमा चाहिँ
तपाईँलाई एउटै कुरा मात्रै मैले सोधेँ, तपाईँ बोन्बो पनि होइन, लामा पनि होइन, पढ्नु भएको छैन, अनि तपाईँले यत्रो कला, यत्रो तपाईँको चाहिँ सबै संरक्षण गरेर गर्नुभयो, किताब पनि तपाईँले पटक पटक लेख्नुभयो, त्यो किताब पनि तपाईँले च्यातेर आफै फ्याल्नुभयो, यसरी छोप्छ, आउँछ, चढ्छ, अहिले अल्मलिराखेको छ संसारभरको घिसिङहरू। तपाईँ आफ्नै खोला डाला भन्छ के भन्छ कुल गर्नु कति गरिरहेको छ कति गरिरहेको छैन। अब तपाईँबाट के शिक्षा पाउने र तपाईँको मेन उद्देश्य गन्तव्य कुन ठाउँमा टेक्दा, कुन ठाउँमा पुग्दा, कुन सिद्धि गर्दा अथवा कुन संस्कारलाई बाँध्दा हामी यो जगत, यो प्राणी, यो संसारमा यस्तो प्राप्ति हुन्छ भनेर तपाईँको अन्तरात्मा, तपाईँको ध्यान, तपाईँको त्यो दृश्यले के देख्छ, के गर्दा ठिक हुन्छ? अब
मेरो त मुख्य मलाई यो विषयमा अगाडि बढेको म यस आफ्नो रुही नै सम्बन्ध, रुहीलाई चिन्नुपर्छ। रुही चिन्यो भने सबै संस्कार पुर्खा यो जगत प्राणीलाई सम्बन्धी समेत बुझाउन सक्ने यही सरस्वती बाजामा छ भनेर भनेको छ। यो कसैले यो लामा विवाद छ, अहिले बोम्बो विवाद छ, ताम्बाले गरेको ठिमो पनि अहिले लामाहरूले विवाद गरेर ल्याएको छ, त्यसमा मलाई चित्त बुझेको छैन। ताम्बाले यो संसारमा पृथ्वीमा बसेको ढोवारे निर्दो प्राणी खानु नपाउने लाउनु नपाउने पनि सरस्वती बाजाले उद्धार गर्नु सक्छ भनेर मलाई त्यो प्रतीक पनि दिएको छ। मलाई बिहान पनि त्यो तपाईँ अगाडि बढ्नुहोस्, यो सानदिन संस्कार बाजा होइन भन्छ, योले कसैले बाधा गर्दैन, विश्वले शान्ति ल्याउने भगवान बुद्धको जति प्रतीकको शक्ति छ यस सरस्वतीमा छ। त्यस भनेर मलाई यसरी म त्यति कुरो गर्दाखेरि मैले त्यो माथि विशाल योन्जनले मलाई बनाऊ यो युट्युब चौहास्याङ भनेर त्यहाँ उसले मेरो त्यो तपाईँले अघि काला मन परेर उसले विश्व योजना अहिले जोर पारिन्छ उसैले यो युट्युब बनाऊ। त्यो त्यतिखेर मैले यो डम्बु बजाउनु मलाई यसरी त्यतिको आवश्यक झङ्गेल जस्तो कम्पोज थियो। त्यतिखेर मैले यो नगर है नगर भन्दाखेरि यस्तो चिज काम नल्याउने भनेर त्यो पनि सरस्वती तपाईँले आयो सरस्वतीले छुएको हो त्यो राख्नुपर्छ भनेर भने त्यो पनि राखेको छ। त्यो चाहिँ फेमस नगर्नुहोस् है भनेर मैले भनेको छु। अनि यो पनि नगर्नुहोस् तपाईँले कहीँ त्यत्तिकै मलाई उ गर्यो होइन, यो चाहिँ के छ के छ यसमा के छ भन्ने कुरो मलाई पनि थाहा भएन।
अब अर्को अलिकति फरक विषयमा जान्छु। तपाईँ तामाङ भाषा, तामाङको शुद्ध भाषा बोल्ने व्यक्ति पनि हुनुहुँदो रहेछ। लेखनको कुरामा, संस्कारको कुरामा, सबै कुरामा तपाईँ मुक्त हुनुहुँदो रहेछ। तपाईँले यो गान्बा ताम्बा आपा आमासे पाङ्बा ताम भनेर यो जुन यो अगाडि पछाडिपट्टि तपाईँको यो ब्यानरमा राखेको छ, यो के हो?
ल
यो ब्यानरको विषय के हो?
यो विषयमा चाहिँ यसको विषय चाहिँ मैले हाम्रो भाषा भन्ने आमा मम, पहिला त आमाबाट नै हुन्छ। पहिला हामी जन्मिँदाखेरि आमा मेरो आत्माबाटै दियो होला, आमालाई सम्झिनुहोस् तपाईँले, भाषा भन्ने नै यो आमा मम आके आबा, यही हो हाम्रो मेन भाषा, यो हो, तपाईँले यो गर्नै पर्छ भने मैले अहिले माघ 1 गते मिति छ होला यहाँ होइन, माघ 1 गते मैले सञ्चालन गरेँ। मलाई साथ दिने विशाल योजन हो, ल गर्नुपर्छ मामा, तपाईँसँग भिजन धेरै ठुलो छ, त्यो धेरै गर्नुपर्ने छ तपाईँसँग भनेर उहाँले गरेर खोलेको छ अहिले चाबेलमा। अनि एक्लै म एक्लैले गर्दाखेरि अलिकति सकेन, त्यहाँ मैले नै खर्च सबै मेरो भोट बाल दिनु पऱ्यो। अनि त्यस्तो डम्बु नै बजाउनु नजान्ने, हातमा नसुहाउने आमाहरू पैँटारबाट आउँछ, 10, 20, 25 जना होला अहिले डम्बु बजाएर नाच्नेसम्म भएछ। अनि यस्तो विद्यार्थी सानो सानो स्कुलमा जाने शनिबारबारमा चाहिँ त्यो बच्चाहरूलाई आमालाई सुद्धा ल्याएर मैले त्यहाँ तालिम दिएको छु। आपा आमा आइला रुई तिलो घिसिङ आबा घिसिङ आमा तीर्थर आमा मोक्तान आमा योन्जने तहमला अनि मोक्तान आबा तसम घिसिङ आमा तहमला, त्यस्तो कुराहरू पनि बच्चाहरूलाई एकदम भन्नु सकेछ। अनि यहाँलाई म्राप धिम धिमला रा मुई नागा पाङला हाम्रो भाषामा तपाईँले त्यही स्कुलमा त्यही पढेको होइन र भन्दाखेरि हो भन्छ। अनि हाम्रो भाषामा पनि, अनि त्यही भएर मैले हाम्रो भाषामा लाखसम्म गर्ने भाषा पनि छ, त्यो पनि मैले प्रवेश गरेको छु। त्यो चाहिँ मैले 10सम्म गर्छ, त्यो चाहिँ विशाल योजनले त्यहाँ उ गरेर ल्याएको छ। त्यो चाहिँ उसले छ, त्यो पढाउने हाम्रो भाषामै गर्ने, हाम्रो भाषामै लेख्नु लगाउन सक्ने उद्देश्य मेरो त्यो छ। मलाई लेख्ने भने मलाई क भन्ने अक्षर पनि आउँदैन। फोन ठोक्दाखेरि मैले फोन ठोकेर फेरि त्यो सुई गडबड भयो भने मैले छोरा बच्चाहरूलाई सिकाउनु पर्छ, के भयो कसरी गरेर लगाउनु पर्छ। यो मेरो त्यस मेरो चाहिँ त्यो स्थिति छ।
भनेपछि तपाईँ पढाउन चाहिँ सक्नुहुन्छ। फेरि भाषा त्यस्तो नपढे तापनि किताब लेख्ने, फेरि आफै पढ्ने।
यो भित्रीबाट म लेख्छु, बाहिरबाट लेख्नु सक्दैन। म भित्री जे जे भन् भने त्यो मात्र लेख्छु। उसले यो लेख, यो गर, यो भन्, यो भन् भने मात्र हो, बाहिर मैले लेख्नु सक्दैन। मैले लेख्नु नसक्ने अक्षर नआपुरो हुनाले हिजो सङ्घ गरेको फेरि अर्कोसँग टाइप गरेर मैले त्यो टाइप गरेर ल्याएर चाहिँ उहाँलाई दिँदाखेरि उहाँले बुझ्छ। यो किताब पनि त्यही हो, मेरो भतिजा इन्द्र घिसिङ लेखक छ, उसैले बनाएको हो। त्यो कम्प्युटर टाइप गरेर चाहिँ उसले के किताब निकालेको। मैले भनेको मैले बोलेको यो शब्द हो, ठिक छ छैन गर्दाखेरि त्यसमा फिल्टर नआउँदै कुनै कुनै कुरो मलाई पनि त्यहाँ चित्त बुझेर मनले नै भने त्यहाँ कुरो तिम्रो केही बिग्रेको छ त्यो सुधारेन, तिमीले डबल गर्नु पनि एकैचोटि गर्यो, एकैचोटि केही कुरो सफा खोदाइदियो, डबल गर्नुपर्छ तपाईँले भन्छ। डबल छ त्रिबाट मात्रै क्लियर हुन्छ है भन्ने चाहिँ मलाई आत्माभित्रै लेखेको छ।
हामी अन्ततिर आइसकेको जानकारी गर्न चाहन्छु दर्शकवृन्द। पक्कै पनि तपाईँले यो भिडियो हेर्नु भएको छ। अब यो संस्कृतिको ध्वनि, एउटा तामाङ संस्कारको एउटा रिमठिमको विषयमा, तामाङहरूको डम्फुको विषयमा विज्ञ व्यक्तिसँग आज हामी जस्तो उठान गर्नुभयो। अहिले ताम्बासन विषयमा कार्यक्रम भएको छ र त्यो विषयमा मैले उठान गरेर तपाईँहरूलाई सेलोमा ताम्बा गीत अथवा डम्फु सेलो मैले गाएँ भनेर तपाईँहरूले बोल्नुभयो भने अब साङ सेर्गेम अथवा यसलाई चाहिँ अब यो डम्फु राखे अथवा चाहिँ यो कार्यक्रम सक्यो भनेर तपाईँको आफ्नै डम्फुबाट, तपाईँको आफ्नै गीतबाट, बाजाबाट तपाईँ प्रस्तुत गरेर बिदा हुनुहोला।
तम्बाला गेदाङ सेङबारी, ताङबाला गेदाङ सेङबारी। स्यारलो नुबो ज्याङ छोग्यामासे, स्यारलो नुबो ज्याङ छोग्यामासे। योलो योलो गाङा गाङा जोङसाला मुरी खासो धोबदाजी तम्बाला गेदाङ सेङबारी तम्बा सिङ्गे रुबदाजी। गेदाङला छला बाला लाजिनाजी स्यारलो नुबो ज्याङा छोछोला तम्बा सिङ्गे रेम्बोरोजे मावाए सिङ्गे रेम्बोरोजे। रुइगी होलो डालाई बुरोदाङाजी रुइसाङा चोबोगे खेङाला रुइ खोरो फोल डाला मुलो रोए रङा रङाला। है रेत गोम्बाला लो गोमसे नाम यो यो तम्बा जोमसे नाम रिम ठिम याङला गिगदाला गिगरे दिहा डाबला दोला आदिनी शरबा रङदा गई जम्बोलिङरी यालदा गई सनमा छाबा रङ छागई बिसोरी सनदी बादोलो रो सरस्वती डम्बाला कैयामसे सरस्वती डम्बाला कैयामसे निमल वेसेर छाडम्बा लानी दिनी रङबा चुडमबा लानी रानी ला चरगाजी जम्बोलिङरी यालगा गई तामाङ आएङा जोमसेनम बुद्धल रङबा सिदानदा गौतम बुद्ध सिदारदा छलोगो ये गाइस लोगो लोगोला ढोवारी प्राणी सम्पूर्ण म्नावै सिङ्गिला ठिमसेङबा सेर्गे मण्डल सोहोलोला छुछोए बादा छुहोलोला साङछोए बादा साङ बोलोला नेछोए बादा ने बोलोला जिछोए बादा छुहोलोला शरला याना शरयुलोडे लाला याना लोछोरे नुलाला याना नुछोरी जङला याना जङ छोरे वे नम्बर नङ जे संके नुन नुइला याना शिवारी गदबाला चञ्चन बिदबादे लादोलो दर्शिम बिदबादनसे थरबाला मोलाम संग बोलोला सौरासी लगाला संयमसे ओमने फेमा डङ डङसे हो मेला के हो मेला सिंह दिखे रे याला जोडन्ना मनाला। ओमने बेमा डङ डङसे सरस्वती डम्बाला गयामसे डम रे फुरबोरे ताङसिन के न्यु फुरबोरे ओ मेला सिंगम के न्यु या जम्बोलिङ ला ला लोया जम्बोलिङ ला मिरोए नुन थरबारी रङनी आगमबा रो रो योम योम तासी सै सरस्वती डम्बल कै यमसे नमगै यल झोल सिंहमारी नमगै यल झोल सिंहमारी ओ मेल नदय सिंहम केन्यो या यल सुदन्ना मनाला है मेलाम मिंगमी मनगोरी सरस्वती डम्बा टुङ्ना थन जय थन गोरी याला सुदन्ना।